अनि मलाई खालि मर्नु मात्रै मन लाग्ने, जिन्दगी हार खाएर केही रहन्छ। आखिरी विदेश गएर त्यत्रो 9 वर्ष गाडी काम गरियो, त्यत्रो 60-70 लाख रुपियाँ पैसा कमायो, घर किन्यो, जग्गा किन्यो, गाडी किन्यो, आखिर केही रहन्छ व्यर्थमा, सब गयो। अब त बाँचेर के र कसको लागि बाँच्नु भन्ने मेरो चाहिँ ऊ हुन्थ्यो, त्यस्तो लाग्थ्यो।
भन्नु।
अनि त्यहाँपछि हजुरको चाहिँ अब आशै देख्थिनँ म त, खालि मर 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 त्यो हुँदो रहेछ। अहिले आएर मलाई थाहा भयो त्यो, अहिले अब हामीले बुझ्दैछौँ कि त्यो एउटा चाहिँ दुष्ट आत्मा हुँदो रहेछ जसले सुसाइड गराउनु खोज्दो रहेछ भन्ने अब प्रभुलाई अहिले पाएपछि थाहा भयो। तर त्यतिखेर खालि मर्नु मात्रै मन लाग्ने, अनि त्यस्तो हुन्थ्यो। अनि मर्नु मात्रै मन लाग्ने। अनि एक दिन काठमाडौँमा अनि एक क्वार्टर रक्सी खाएँ, त्यहाँबाट पछि हजुरको झोला बोकेर अब फँगालेर मर्छु भन्ने म रेडी भएँ। अनि मेरो भित्र कन्सेप्टमा के आयो भनेपछि म नाइट गाडीमा फँगालेर मरेपछि 5 लाख रुपियाँ मिल्छ अरे। अब मेरो ऋण 13 लाख रुपियाँ थियो, अनि 5 लाख रुपियाँ म मऱ्यो भने पाउँछ मेरो श्रीमतीले, ऋण तिर्छ, अनि 8 लाख जे त गर्ला भन्ने एउटा कन्सेप्ट मेरो मर्नको त्यो थियो मेरो खास विशेष त्यो प्लान।
त्यस्तो प्लानिङ गरेर मर्न खोज्नुभयो।
खास 5 लाख रुपियाँ पाइन्छ अरे, नाइट बसमा फँगालेर मर्ने भन्ने मेरो विचार। यहाँबाट एउटा आगोको रात छिर्यो मेरो यहाँबाट, म शब्दमा बयान गर्न सक्दैन त्यो छेड, अहिले पनि मलाई त्यो फिलिङ अहिले यहाँबाट यस्तो एउटा छिर्यो आगोको रात जस्तो एकदम यहाँबाट यो घुँडाभन्दा माथिल्लो भागबाट यो कपालको रौँ रौँबाट धुवाँ निक्लियो सर मेरो, ए यस्तरी धुवाँ निक्लियो, यस्तो धुवाँ निक्लियो।
तपाईँको
सेम चर्चको लोकेसन जसरी अहिले हामी बसेका छौँ यो सेम। अनि त्यहाँ क्रुस यस्तोमा क्रुस थियो, अनि यता पास्टर बुवाको अनि यस्तै कुर्सी लागेको थियो। अनि त्यो बिलबिल जस्तो कतिपय बेला हामीलाई कुइनाहरूमा ठोक्दा झिल्ले झिल्ले त्यो तोरी फुलामा के भन्छ नि त्यो जस्तो हुन्थ्यो, तर त्यो अलिक ठुलो देखियो।
करेन्ट लागे जस्तो
झिल्लाउने यस्तरी ड्याम खाने, यस्तरी ड्याम खाने, म समथिङ त हजुरको 35-40 मिनटमा त्यो चर्चमा चिच्याएर पुरा मेरो त हजुरको यस्तो जसरी इक्जाम्पल त्यो मासु काट्ने ठाउँ कुखुरा काटेर ड्रममा हालिदिएर छोड्दा कस्तो त्यस्तो म हजुर सम्झेँ 40 मिनट छटपट्टि।
छटपटिन्छ नि।
फर्स्ट मिराकल चाहिँ त्यो त्यही दिन भएको रहेछ त्यो चर्चमा पनि, पहिला पास्टर बुवालाई पनि अनुभव रहन्छ। अनि म पुरै म अहिले पनि त्यो उ भइरहेछ। अनि त्यस्तो भएपछि हजुरको लास्टमा त्यो क्रुसमा म यस्तो म ड्याम खाए पुगेछु यस्तो मुखी सिधा। अनि जब म यस्तो ड्याम खाएँ अनि यो हात त मेरो डेड थियो, यो हातले अलिक काम गरेको थियो, यो हात यस्तो थियो। अनि यस्तो हुने बेलामा अनि मैले के सोचेँ भने अब कपडा के छ भने यसो गरेर कपडा मिलाउँछु भन्दा यो हातमा ड्याम खाइसक्यो।
लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
भाइ जमेसी, तपाईँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह।
तपाईँको नाम बताइदिनुहोस् त।
मेरो नाम सूर्यबहादुर चौधारा हो। हजुर हजुर हजुर।
सूर्यबहादुर चन्द्रा। घर कहाँ नि तपाईँको?
घर मेरो पहाड घर चाहिँ दैलेख हो मेरो जन्मस्थल, तर हाल बसाइ सुर्खेतमा छ।
हजुर, सुर्खेतमा। अनि परिवारमा को को हुनुहुन्छ?
परिवारमा दाजुहरू, भाउजू, मेरो फ्यामिली, बच्चाहरू हुनुहुन्छ। बुवा मम्मी चाहिँ भयो।
अनि सबै विश्वासी हुनुहुन्छ कि तपाईँको परिवारमा?
हजुर हाम्रो सबै विश्वासी छौँ, एउटा दाई मात्रै विश्वास गर्ने, ठुलो दाई भने अरू पराई सबै।
गर्नुहुन्न। चर्चको नाम के हो नि?
हाम्रो क्रिस्टीय ज्योति चर्च भनेर अहिले त्यहाँ मैले सेवा गरिरहेको छु। पहिला हाम्रो बेथेल चर्च खजुरा त्यहाँ।
ए, सुर्खेतमै छ।
हजुर हजुर हजुर
त्यो चर्चमा तपाईँको जिम्मेवारी के छ?
हजुर म त्यहाँ सहायकको रूपमा सेवा गरिरहेको छु।
ए, कति वर्ष भयो तपाईँले प्रभुलाई पाउनुभएको?
मैले 7 वर्ष।
7 वर्ष भयो है।
हजुर हजुर हजुर
अनि त्यो प्रभुलाई विश्वास गर्नको कारण के थियो हैन? के कस्तो परिस्थितिमा तपाईँले परमेश्वरलाई विश्वास गर्न पुग्नुभयो अनि विश्वास गरेपछिको तपाईँको जीवन कस्तो भयो, त्यो सुरुदेखि बताइदिनुहोस् न।
हजुर हुन्छ, धन्यवाद यो मौका दिनुभएको लागि हजुरलाई र हजुरको सबै हेर्ने सक्छौँलाई धन्यवाद। अनि म चाहिँ हाम्रो बाजेहरूलाई लटे चुन्दारा भन्थे।
हजुर
लटे भनेको यो धेरै चाहिँ लटाहरू यहाँ तलसम्म आउने, लटाहरू पुरै हजुर बाजीहरू तल खुट्टासम्म आउने।
ए तपाईँको बाजेले त्यस्तो बनाउनु थियो, खास कारण के थियो?
त्यो धामीको त्यो लटाहरू आउँछ नि, जस्तो माताहरूको पनि हुन्छ नि, त्यस्तो लटाहरू पुरै आउने तलसम्म।
ए हो हो,
र अनि हाम्रो त्यो खास त्यो मान्ने देउता भने दाडे मष्ट भन्ने, त्यो हजुरको दाँतले पाठा काट्ने, दाँतले, जस्तो प्रायः जस्तो मन्दिरहरूमा हातले हुन्छ, तर हाम्रो पुर्खौली बाजेहरूको चाहिँ कस्तो भन्नुहुन्छ भने दाँतले चाहिँ पाठा काट्ने, दाडे मष्ट,
ए अँ पाठो भनेर बाख्राको पाठोलाई दाँतले त्यसको बलिदान दिने, ए
पाठा जो पुज्ने हुन्छ नि त्यसलाई दाँतले काट्ने, हजुर बलिदान दिने। अनि त्यो चाहिँ हाम्रो चाहिँ बाबाहरूको बाजेहरूको चाहिँ हाम्रो देउता त्यस्तो त्यो थियो।
चलन थियो।
अनि जस्तो मन्दिरहरूमा चढाउने घन्ट हुन्छ नि, घन्ट, त्यो घन्टलाई अनि हाम्रो बाजेहरूले दाँतले पाठा काट्नुभयो। अनि तर हाम्रो बाबाहरूले माइलो बाबाहरूले चाहिँ घन्टलाई यसरी मुखमा यस्तो हालेर फु गरेर फु गरेर यसरी फाल्नुहुन्थ्यो। त्यो घन्ट बजाउने घन्टी हुन्छ नि, त्यो घन्टी यसरी चलाउने।
ए अँ
अनि त्योमा हामी देवी देवता कुल कल्याण भने आफ्नै मान्नुपर्छ भन्ने, र जसरी अहिले अब हाम्रो म विदेशी धर्म हो अनि एकदम गाई खाने धर्म हो, धर्म बेच्नु र आमा बहिनीलाई बेच्नु बराबरै हो, र आफ्नै कुल कुलान पुज्नुपर्छ, आफ्नै चाहिँ ऊ गर्नुपर्छ भन्ने सिद्धान्तमा म चाहिँ पहिला एकदम क्रिस्चियन भनेपछि बहुत घृणा गर्ने मान्छे हो। अनि त्यस्तो थिएँ पहिला। अनि त्यहाँपछि मलाई कोही कोहीले मेरो फर्स्टमा दाइ जानुभएको, भाउजूको चाहिँ पाठेघर क्यान्सर भयो। अनि धेरै ठाउँमा दाइले इलाज गराएर दबाई गरेपछि अनि भाउजूको काहीँ पनि त्यो दबाई नभएपछि अनि भाउजू चर्चमा जानुभयो। अनि चर्चमा गएपछि अनि दाइ र भाउजू सबै विश्वास गर्नुभयो। अनि विश्वास गरिसकेपछि हजुरको चाहिँ म र मेरो आमा दाइसित गयौँ झगडा गर्नलाई। अब आमाले पनि आजबाट मेरो एउटा चाहिँ छोरा मर्यो, किन अब इसाई धर्म गयो, अपवित्र भयो, अब हाम्रो क्रिया काजै नगर्ने भनेपछि त हाम्रो भएन, त्यो त विदेशी भयो भनेर अनि हाम्रो त्यस्तो नकारात्मक गरेर अब मैले धेरै दाईहरूलाई गरेँ। त्यसपछि हाम्रो 4-5 वर्ष बातचितहरू हाम्रो बन्द भयो। अनि एक दाई भाउसित सबसित बन्द भयो।
दाइसँग है।
अनि म त्यतिखेरको पिरियडमा विदेशमा गाडी चलाउँथेँ कतारमा। अनि लगभग लगभग 80-90 हजार 1 लाख महिनामा सेलेरी कमाउने। अनि अब सुर्खेतमा अब सबै जग्गा जमिन घरहरू सबै किनेर सबै प्रशस्त भएर को अनि अब कमाउने हो, आफ्नो जिन्दगी यस्तै रहेछ, 2 दिनको जिन्दगी खाने हो कमाउने हो भन्ने कुरा मात्रै थाहा थियो। तर परमेश्वर हुनुहुन्छ कोही भन्ने चाहिँ थाहा थिएन, आस्था चाहिँ सानोबाट थियो। अनि मेरो त्यस्तो थियो। अनि त्यहाँपछि हजुरको चाहिँ मेरो त्यहाँ कतिपय मान्छेहरूले के भन्नुहुन्थ्यो भने चाहिँ तपाईँले विश्वास गर्नुपर्छ, प्रभु येशू ख्रीष्ट उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा आउँथ्यो अनि भन्थे। तर मैले के भन्थेँ भनेपछि आफ्नै कुल कलेज आफ्नै चाहिँ देवी देवता मान्नुपर्छ, हाम्रो बाजे बाजेको यस्तो शक्ति भन्ने मेरो सोच थियो। अनि त्यसको लगत्तै पछि हाम्रो त्यो देवताले मलाई पनि चाहिँ एकदम उ गर्यो। अनि म आफै काम्ने, अनि म आफै धामी काम्ने, माइलो बुवापछि मेरो मलाई आउने काम्ने, अनि त्यहाँ ढुङ्गा खाने माटो खाने, मेरो दाँतहरू पनि भाँचिएछ नि, अनि त्यो ढुङ्गाहरू चबाइदिने।
ए त्यति बेला तपाईँले थाहा पाउनुहुन्थ्यो भने त्यो ढुङ्गा किन खान मन लाग्थ्यो तपाईँलाई?
हजुर म थाहा पाउँथेँ। अनि त्यो जोस एउटा फिलिङ आउँथ्यो, एउटा फिलिङ चाहिँ आउँथ्यो।
ए
अनि त्यहाँपछि अनि म
त्यो काम्ने पनि जोस आफै काम्नुहुन्थ्यो तपाईँ?
हजुर हजुर सबै त्यो नै नै होइन होइन आफै कहाँ त्यसै त अब नर्मल टाइममा अहिले नै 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 त्यस्तो कन्ट्री त्यो म यस्तो हुन्थ्यो जस्तो भित्र यो बिच भाग छ नि यहाँ यस्तो एउटा इक्जाम्पल सर्प बेटारीको जस्तो हुन्थ्यो कि यस्तो।
म काम्छु भनेर काम्नु भएको त होइन, त्यो तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्थेन? ए
जब मलाई त्यो आउँथ्यो नि यस्तो यो पुरै पृथ्वी ऊ भयो जस्तो लाग्थ्यो, यस्तो पुरै पुरै ऊ जस्तो लाग्थ्यो कि।
ए अँ
अनि म हो मेरो मात्रै हो भन्ने, किन अब हाम्रो त त्यो देवताहरूले ढुङ्गा दाँतले पाठा काट्ने अब एकदम त्यो पहाडतिरको अब ऊ हो।
अँ
अनि त्यो भएको कारणले गर्दाखेरिमा हजुरको मैले क्रिस्चियन धर्म मान्नुहुन्न भने अनि म इक्जाम्पल म विदेश गएँ। अनि विदेश गएपछि हजुरको सुर्खेतमा 2-3 वटा घडेरी किनेँ, त्यहाँबाट पछि हजुरको जग्गा किनेर अनि हजुरको मैले चाहिँ गाडी किनेँ। 21.5 लाख रुपियाँ हालेर गाडी किनेँ। गाडी किनिसकेपछि अब आफू नै गाडी चलाउने ड्राइभर र आफ्नै गाडी र घर जमिन जग्गा भएपछि मेरो जिन्दगी चल्छ, अब मलाई कसैको सहारा छैन भनेर म एकदम निर्धक्क भएर हिँडेको व्यक्ति हो।
तर लास्टमा दाइ भाउजूको कुरा त अलग रह्यो। त्यहाँपछि मेरो मम्मीलाई फेरि क्यान्सर भयो, पाटेघर क्यान्सर। अनि मेरो मम्मी फेरि कस्तो व्यक्ति भनेपछि त्यही मन्दिरको पूजा गर्ने, लिप्ने, त्यो ख्याल गर्ने मेरो मम्मी, त्यो जति पनि त्यो देव
ए अँ तपाईँको भाउजूको कुरा सोधेँ मैले है, भाउजू चाहिँ चट्टी निको हुनुभएको थियो चर्चमा गएपछि?
भाउजू अहिलेसम्म चक्केसम्म हुनुहुन्छ हजुर, अहिले स्टिल हुनुहुन्छ।
अहिले पनि हुनुहुन्छ है? अँ
बाबुहरू छोराछोरी ठुल्ठुलो भइसक्यो भाइ।
त्यसपछि आमालाई पनि समस्या भयो है?
त्यहाँपछि मम्मीलाई समस्या भयो। भाउजूको कुरा त बिसाइ भयो भने हामीले इग्नोरै गरियो भाउ त्यो, तर मम्मीलाई क्यान्सर भयो त्यहाँपछि फेरि। अनि पुनः जब मम्मीलाई क्यान्सर भइसकेपछि म एकदम सिरियस भएँ।
ए
अनि अब मम्मीलाई क्यान्सर भयो, दबाई गरियो, यताउति सबै कुरा गरियो, तर काहीँ पनि सिप लागेन। फेरि मेरो मम्मी कस्तो भन्नुहुन्छ भने चाहिँ एकदम धेरै पूजाआजा गर्ने धार्मिक व्यक्ति, अनि हजुरको त्यो देवी देवताहरूको थानमा पुज्ने, यताउति गर्ने। मम्मीको मैले एउटा कोठा पुरै मन्दिरकै, उहाँको एउटा कोठा पुरै मन्दिरै थियो कि। मैले त्यो घरमा 4वटा कोठा बनाएको थिएँ, त्यो मध्ये एउटा कोठा पुरै मम्मीको लागि, र उहाँ त्यो कोठाहरूमा मन्दिरहरूमा चाहिँ लिएर उ गर्नुहुन्थ्यो। अब अहिले त यस्तो सहजीकरण छ, तर पहिला मेरो मम्मी चाहिँ उता जङ्गलहरूमा जो धाराहरूमा गएर पानी लिएर आएर अनि बिहानै त्यो घरहरू पुरै लिपेर घाम अस्त उ गर्नुभन्दा पहिल्यै अनि त्यो ताजा पानी लिएर अनि सूर्यलाई जल चढाउनुहुन्थ्यो। अनि हाम्रो मम्मीले कहिल्यै पनि बासी खाना खानु भएन, अनि बरु दिनभरि बरु खर्च छैन भने भोकै पटको कस्ने, तर कहिले पनि बासी खाना नखाने। अनि त्यति श्रद्धा गरेको व्यक्तिलाई क्यान्सर भएपछि अनि बल्ल चाहिँ मेरो जीवनमा अलि उथलपुथल भयो। म ईश्वरप्रति आस्था त सानैबाट राख्थेँ, किनकि ईश्वर हुनुहुन्छ भन्ने, किनकि हाम्रो अब त्यो देवदेवताको पनि त्यो प्र्याक्टिकल देखिन्थ्यो, छ अरे शक्ति हो भन्ने हुन्थ्यो, तर थियो।
कडा किसिमको चाहिँ रीतिरिवाज थियो
अनि तर प्र्याक्टिकल परमेश्वर प्रभु येशू ख्रीष्ट अनन्तकाली मुक्तिदातै हुनुहुन्छ अनि यस्तो हुनुहुन्छ भन्ने चाहिँ थाहा थिएन। त्यो शान्ति चाहिँ आनन्द चाहिँ थाहा थिएन, जे होस् त्यो त्यहाँ भएको चाहिँ देखिन्थ्यो सानोबाट, त्यस्तो प्रकारको थियो। अनि त्यहाँपछि हजुरको मम्मीलाई क्यान्सर भइसक्यो। अनि यो यतातिर कहानी धेरै लामो छ। अनि मम्मीलाई क्यान्सर भइसकेपछि त्यसको लगत्तै मम्मीको तनावले गर्दा मेरो एउटा घडेरी गयो, अर्को घडेरी गयो, अर्को घडेरी बेचेँ। त्यहाँपछि मैले हजुर उपचारमा त होइन, त्यो के के भयो के के भयो थाहै छैन, अटोमेटिक मम्मी बिमारी हुँदा बित्तिकै एटलिस्ट म पनि डिप्रेसन भएँ, 3 वर्ष डिप्रेसन भइहालेँ।
भन्नाले उपचारमा।
अनि श्रीमती पनि आखिरी सामान्य रहेछ, पत्थरीको समस्या रहेछ, तर श्रीमतीको पनि त्यस्तै समस्या भयो। अब आमा घरमा बिमारी, श्रीमती त्यस्तै अब पत्थरीको समस्या त्यस्तै बिमारी, एटलिस्ट म पनि त्यहाँपछि डिप्रेसन भइगएँ। अनि त्यहाँपछि म फेरि अब पहिला विदेश गाडी चलाएको मान्छे, अनि विदेशको मालिकहरूले साथीहरूले आइज नि त विदेश भनेर भन्नुभयो। अनि विदेश पहिला म विदेश जान्नै भनेर आएको हो, तर मलाई परिस्थितिले फेरि विदेश जाने बनायो। अनि त्यो एकचोटि कस्तो भयो भन्नुहुन्छ भनेपछि जब मेरो घर गाडी जग्गा सब सकिएर 13 लाख रुपियाँ ऋण भएछ मलाई थाहा छैन। 3 वर्ष म डिप्रेसन भइसकेपछि 13 लाख रुपियाँ ऋण भयो। त्यतिखेरमा अनि म के अलि होस जस्तो भयो, ओहो विदेश जानुपर्छ के हो अब, किनकि अब अरू त उपाय छैन। अनि विदेश जान्छु भनेर म काठमाडौँ गएँ। काठमाडौँ गएपछि एकचोटि, दुईचोटि, तिनचोटिसम्म मेरो मेडिकल फेल भयो। तिनचोटिसम्म मेडिकल फेल भयो। अनि तेस्रोचोटि मेडिकल फेल हुँदाखेरिमा दिउँसो 3 बजे, अब त्यतिखेरमा म ड्रिङ्कहरू गर्थेँ, अनि काठमाडौँ गएँ। अनि काठमाडौँमा दिउँसो 3 बजे झोला बोकेँ। अनि मलाई खालि मर्नु मात्रै मन लाग्ने, जिन्दगी हार खाएर केही रहन्छ आखिरी विदेश गएर त्यत्रो 9 वर्ष गाडी काम गरियो, त्यत्रो 60-70 लाख रुपियाँ पैसा कमायो, घर किन्यो, जग्गा किन्यो, गाडी किन्यो, आखिर केही रहन्छ व्यर्थमा, सब गयो। अब त बाँचेर के र कसको लागि बाँच्नु भन्ने मेरो चाहिँ ऊ हुन्थ्यो, त्यस्तो लाग्थ्यो।
भन्नु,
अनि त्यहाँपछि हजुरको चाहिँ अब आशै देख्थिनँ म त, खालि मर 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 त्यो हुँदो रहेछ। अहिले आएर मलाई थाहा भयो, त्यो अहिले अब हामीले बुझ्दैछौँ कि त्यो एउटा चाहिँ दुष्ट आत्मा हुँदो रहेछ जसले सुसाइड गराउनु खोज्दो रहेछ भन्ने अब प्रभुलाई अहिले पाएपछि थाहा भयो। तर त्यतिखेर खालि मर्नु मात्रै मन लाग्ने, अनि त्यस्तो हुन्थ्यो। अनि मर्नु मात्रै मन लाग्ने। अनि एक दिन काठमाडौँमा अनि एक क्वार्टर रक्सी खाएँ, त्यहाँबाट पछि हजुरको झोला बोकेर अब फँगालेर मर्छु भन्ने म रेडी भएँ। अनि मेरो भित्र कन्सेप्टमा के आयो भनेपछि म नाइट गाडीमा फँगालेर मरेपछि 5 लाख रुपियाँ मिल्छ अरे। अब मेरो ऋण 13 लाख रुपियाँ थियो, अनि 5 लाख रुपियाँ म मऱ्यो भने पाउँछ मेरो श्रीमतीले, ऋण तिर्छ, अनि 8 लाख जे त गर्ला भन्ने एउटा कन्सेप्ट मेरो मर्नको त्यो थियो मेरो खास विशेष।
त्यस्तो प्लानिङ गरेर मर्न खोज्नुभयो।
त्यो प्लान खास 5 लाख रुपियाँ पाइन्छ अरे नाइट बसमा फँगालेर मर्ने भन्ने मेरो विचार भयो। अनि जसै मैले चाहिँ झोला बोकेँ अनि रक्सी खाएर फँगालेर ठ्याक्क मर्छु भन्दाखेरिमा अब किन हामीले त खास परमेश्वरलाई अन्त खोज्छौँ, तर परमेश्वर हामीसितै हुनुहुँदो रहेछ भन्ने कुरा त अहिले आएर थाहा भयो। अनि जसै म फँगालेर मर्न खोजेँ, अनि यहाँ भित्र मनमा के भयो, लास्ट एकचोटि श्रीमतीको आवाज सुनेर म मर्छु भनेर भित्र त्यो एउटा इच्छा जाग्यो। अनि जस्तो अहिले परमेश्वरको जुन आवाज जो बुझिन्छ त्यस्तो थाहा थिएन, एउटा इच्छा जाग्यो। अनि मैले मेरो श्रीमतीलाई के भनेको थिएँ भने चाहिँ तँ चिन्ता नगर, म विदेश जान्छु, फेरि पैसा कमाउँछु, फेरि आउँछु। किन मेरो स्टिल अहिले पनि हेर्नु ड्राइभिङ लाइसेन्स छ, म गल्फ रिटर्न भने चाहिँ समथिङ 80-90 हजार 1 लाख त म अहिले पनि गएर कमाउन सक्ने भन्ने हो मेरो ऊ हिसाबले। अनि तँ चिन्ता नगर भनेको थिएँ। त्यतिखेर म हारिसकेँ। अनि अब जवाब दिन नसकेपछि अब मर्छु भने, अब म फँगलेर मर्छु भनेर भन्नु त भएन, तर अहिले पनि म के गरौँ, मलाई केही समझमा आएको छैन यार भनेर यस्तै श्रीमतीलाई भने। अनि मेरो श्रीमती फोनमा अनि मरेर फँगाल्ने बेला नाइट गाडीमा फँगालेर जस्ट मर्ने फँगाल्ने रेडी भएको बेलामा, अनि त्यहाँपछि अनि मेरो श्रीमतीले के भन्नुभयो भने तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ घरमा आउनुहोस्, म तपाईँको कपडा धोइदिन्छु, हजुर चाहिँ इन्डिया जानुहोस् दिल्ली।
फोनमा
किनकि म पहिला दिल्लीमा ट्याक्सी गाडी चलाएर दिल्लीको मालिकले फ्री भिसा फ्री टिकट गराएर मलाई विदेश कतारमा लग्नु भएको। अनि त्यो भएको कारणले मेरो श्रीमतीले के भन्नुभयो भनेपछि तपाईँ नआत्तिनुहोस्, घर आउनुहोस्, म कपडा धोइदिन्छु, तपाईँ दिल्ली जानुहोस् भन्नुभयो। अनि म दिल्ली गएँ। अनि दिल्ली जुन गुरुले मलाई गाडी सिकाउनु भएको थियो उहाँको घरमा गएँ। अनि यस्तै एउटा कोठा, अब इन्डियामा त जहाँ पनि एउटा कोठा लिएर बस्ने, भाउजू ग्रुप 4 सेक्युरिटीमा हुनुहुन्थ्यो, दाइ चाहिँ ड्राइभिङ गर्नुहुन्थ्यो। अनि खाना चाहिँ म अनि उहाँसित खान्थेँ, सुत्न चाहिँ छतमा जान्थेँ माथि, छत प्रायः इन्डियातिर छतमा सुत्ने। अनि जसै राति पानी आउँथ्यो नि, पानी आएपछि अब म यो दाइ भाउजू यहाँ कोठामा बस्न न उहाँले त माया गर्नु, तैपनि मलाई अप्ठ्यारो लागेर म ती छतमा कतिखेर पानी सुक्ला र म सुतुला भनेर म त्यो छतमा वेट गर्थेँ कि म छतमा। अनि जुन जुन व्यक्तिहरू जो पहिला हुनुहुन्थ्यो, जसले मेरो नाम इन्डियामा सुरज हो, अनि सुरज भनेर चिन्ने व्यक्तिले मलाई जसले पनि काममा आइज, यस्तो गर, मेरो गाडी चला भन्ने व्यक्ति, त्यतिखेरको परिस्थितिमा म जहाँ जान्छु कसैले पनि गाडी छैन, जहाँ जान्छु कसैले पनि गाडी छैन। म 40 दिनसम्म त्यो दिल्लीको ठाउँमा हजुरको पैदल पनि हिँडेँ, सबै गरेँ, तर कसैले मलाई चाहिँ काम दिएन।
काम दिनु भएन है।
अनि दिएन। अनि घरमा आमा ऐया क्यान्सर पीडित बिमारी, अनि श्रीमती त्यस्तै, आफू एटलिस्ट त्यस्तै डिप्रेसन छ। र यो भागमा मेरो सर चाहिँ वंशाली किरा भन्छ हामीले, हजुर के भन्छ त्यो दक तक तक गर्ने हुन्छ नि यहाँ, त्यो किरा जस्तो कतिपय मलाई के लाग्थ्यो भने यस्तो ठ्याक्क केही दाब बन्चरो हानेर यस्तो गरेर किरा निकालेर फाल्नु पा हुन्थ्यो भने यस्तरी हिँड्थेँ म हिँड्दाखेरिमा, त्यो टाउको दनक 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 गरिराख्ने, बोल्न मन नलाग्ने, त्यो डिप्रेसन त्यस्तो टाइपको हुँदो रहेछ क्या। अब अहिले आएर थाहा भयो, त्यस्तो भयो। अनि म लारथाक भएँ हजुरको त्यो चाहिँ जस्तो मलाई चाहिँ यो रगत खराबी भनेर हस्पिटलमा भनेको टेकु हस्पिटलमा। अनि मैले त्यो होमियोप्याथी आयुर्वेदिक चाहिँ सारा रामदेव बाबा सारा दबाई खाएँ, तर मेरो रोग चाहिँ त्यो क्योर भएन।
दिल्लीमा जस काम त गर्नुभयो तपाईँले केही काम
नै म हजुरलाई आउँदैछु। अनि जब म 40 दिन भड्किएपछि अनि मेरो जो भाउजू जसले गाडी सिकाउनु भएको दाइको भाउजू हुनुहुन्थ्यो, उहाँले के भन्नु दिल्लीमा हजुर भाउजूले के भन्नुभयो भने चाहिँ बाबु तिम्रो कुनै उपाय छैन, अब तिमी चाहिँ चर्चमा जाऊ भन्नुभयो।
दिल्लीको कुरा होइन?
अब मलाई चर्च भनेपछि एलर्जी हुने, विदेशी धर्म यस्तो उस्तो डलर खान्छन्, के खान्छन्, पैसाको लागि जे पनि गर्छन्, धर्म पनि काहीँ धर्म हुन्छ, आफ्नो मान्ने हो, आफ्नै कुलकुलाइन पुज्ने हो, सबै कुरा हाम्रो बाबुबाजेले यस्तो गरे भनेर एकदम भित्र मसित एउटा छुट्टै प्रकारको घमण्ड थियो। अनि त्यहाँ परिस्थिति आएपछि त मलाई चर्चमा भाउजूले भन्नुभयो तिमी चर्चमा जाऊ बाबु, अरू कुनै उपाय छैन भन्नुभयो। मैले त्यसो भनेपछि त्यहाँ गए के हुन्छ त भनेपछि विदेश जान पाइन्छ, मेरो रोगहरू जे समस्या थियो त्यो सन्चो हुन्छ, अनि म फेरि पूर्ण विदेश जान्छु भने। त्यसो भने इन्डियाको ठाउँमा मैले कसैले पनि देख्दैन, मेरो कोही आफन्त त सब नेपालमा छन्, ठिक छ त्यसो भने चर्च जान्छु भनेर म चर्च गएँ।
ए
मैले चर्च पुगेपछि अनि त्यहाँको पास्टर बा भन्नुभयो, पास्टर बाले मलाई भन्नुभयो अनि के हो नाम भन्नुभयो, अनि मेरो नाम यस्तो हो भने, अनि विश्वास गर्छौ? हजुर विश्वास गर्ने हो। रक्सी खान्छौ? हजुर खान्छु। अनि खैनी खान्छौ? हजुर खान्छु। अनि अब अनेकता यस्ता कुराहरू पनि सबै कुरा सोध्नुभयो, गर्छौ? हजुर। त्यसो भने यो सबै कुराहरू चाहिँ के गर्नुपर्छ, छोड्नुपर्छ। परमेश्वरमा आएपछि मैले भने म प्रयास गर्छु, म दिनमा 2 प्याकेट खैनी नभएसम्म नसक्ने मान्छे, म भात खानुभन्दा पहिला पाकेट छान्थेँ, त्यो किन खैनी नभए त भात नरुच्ने त्यस्तो हुन्थ्यो। अनि त्यहाँबाट त्यस्तो व्यक्ति, तर म प्रयास गर्छु भने। अनि त्यस्तै गर्दाखेरिमा मलाई त छिटछिटो त्यहाँ सन्चो भएर विदेश जानु थियो। अनि हजुरको एक दिन भयो, दुई दिन भयो, तिन दिन भयो, चार दिन भयो, अनि छेउमा जाने, ताली बजाउने, इन्डियामा भजन सन्देश गाउने सानसानो चर्च थियो, छेउमा जाने, तालिम बजाउने आउने। तर उहाँहरूले मलाई प्रार्थना सिकाउनु भयो। उहाँले के भन्नुभयो, साँचो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र तिम्रो प्रार्थना सुन्नुहुन्छ, निको उहाँले बनाउने हो, हामीले होइन, उहाँसित तिमीले प्रार्थना गर भन्नुभयो। अनि मैले चाहिँ के भने त्यसो भने, प्रभु येशू तपाईँ हुनुहुन्छ अरे, यदि तपाईँ साँचो र सच्चै परमेश्वर हुनुहुन्छ भने मेरो यो शरीर नमरेर नत्याग्ने बेलासम्म नबिर्सिने तरिकाको तपाईँको र मेरो भेट होस्। किनकि मेरो त अब माइलो बाबाले घन्टो चबाउने, बाजेहरूको यति लामो लोटा दाँतले पाठा काट्ने सबै कुरा प्राक्टिकली हामीले आँखाले देखेको मान्छे। अनि भनेपछि यदि तपाईँ साँचो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भने मेरो यो शरीर माटोमा नजाने बेलासम्म नबिर्सिने तरिकाको तपाईँको मेरो भेट होस्, नत्र होइन छ अरे हो अरेमा म त विश्वास गर्दैन भनेर। अनि म त्यही मेरो प्रार्थना त्यही थियो, अब अरू त केही पनि नजान्ने। अनि एक दिन भयो, दुई दिन भयो, तिन दिन भयो, चार दिन भयो, त्यस्तै क्रममा 40औँ दिनमा त्यहाँ दुईवटा कुरा भयो। त्यतिखेर इन्डियामा भारू नोट भर्खर चलेको थियो 50 रुपियाँको। अनि भनिन्छ परमेश्वरलाई भेट चाहिँ उत्तम दिनुपर्छ अरे भन्ने अहिले आएर थाहा भयो। अनि त्यो 50को नोट एकदम राम्रो थियो, भर्खर चलेको, तर माया लागेको थियो, मैले राखिरहेको थिएँ। अनि भेटिहाल्नुपर्छ भने त्यहाँ मेरो पालो त्यो 50 नै नोट थियो, दानपेटीमा भेटिहालेँ। त्यहाँ अगाडि भजनहरू सुरु भयो। अनि भजन कीर्तन गाउँदै गाउँदै सुरु एक्जाम हुँदा बित्तिकै सर यो भाग छ, यहाँबाट एउटा आगोको राप छिर्यो मेरो यहाँबाट।
तपाईँको
म शब्दमा बयान गर्न सक्दैन त्यो छेड, अहिले पनि मलाई त्यो फिलिङ अहिले यहाँबाट यस्तो एउटा छिर्यो आगोको राप जस्तो जस्तो एकदम यहाँबाट यो घुँडाभन्दा माथिल्लो भागबाट यो कपालको रौँ रौँबाट धुवाँ निक्लियो सर मेरो, ए यस्तरी धुवाँ निक्लियो, यस्तो धुवाँ निक्लियो। सेम चर्चको लोकेसन जसरी अहिले हामी बसेका छौँ यही हो सेम। अनि त्यहाँ क्रुस यस्तोमा क्रुस थियो, अनि यता पास्टर बुवाको अनि यस्तै कुर्सी लागेको थियो। अनि त्यो बिलबिल जस्तो कतिपय बेला हामीलाई कुइनाहरूमा ठोक्दा झिल्लो झिल्लो त्यो तोरी फुलामा के भन्छ नि त्यो जस्तो हुन्थ्यो, तर त्यो अलिक ठुलो देखियो।
करेन्ट लागे जस्तो
झिल्लो आउने यस्तरी ड्याम खाने, यस्तरी ड्याम खाने, म समथिङ त हजुरको 35-40 मिनटमा त्यो चर्चमा चिच्याएर पुरा मेरो त हजुरको यस्तो जसरी इक्जाम्पल त्यो मासु काट्ने ठाउँ कुखुरा काटेर ड्रममा हालिदिएर छोड्दा कस्तो त्यस्तो म हजुर सम्झेँ 40 मिनट छटपट्टि।
छटपटिन्छ नि,
फर्स्ट मिराकल चाहिँ त्यो त्यही दिन भएको रहेछ त्यो चर्चमा पनि, पहिला पास्टर बुवालाई पनि अनुभव रहन्छ। अनि म पुरै म अहिले पनि त्यो उ भइरहेछ। अनि त्यस्तो भएपछि हजुरको लास्टमा त्यो क्रुसमा म यस्तो म ड्याम खाए पुगेछु यस्तो मुखी सिधा। अनि जब म यस्तो ड्याम खाएँ अनि यो हात त मेरो डेड थियो, यो हातले अलिक काम गरेको थियो, यो हात यस्तो थियो। अनि यस्तो हुने बेलामा अनि मैले के सोचेँ भने अब कपडा के छ भने यसो गरेर कपडा मिलाउँछु भन्दा यो हातमा ड्याम खाइसक्यो। अनि यस्तो मुहीमा सेम त्यो मारेर सर्पलाई सुर्ताउँदा कस्तो हुन्छ, अनि त्यो ठ्याक्कै दाबान लाई त्यो इजरायलमा जब बाचाको सन्दुक जब इजरायलीहरूले जितेर लग्दाखेरिमा त्यो दाबान देउतालाई लग्दा त्यो फुटेर बिहान टुक्रा भएको थियो मन्दिरमा भन्ने छ नि बाइबलमा घटना। त्यस्तै किसिमको एक परिवारको म त्यो क्रुसको सामने ड्याम खाएँ कि मारेर सर्प सुता जस्तो। अनि यस्तो परिस्थितिमा भएपछि अनि पास्टर बाले उठाउनु भयो, अनि त्यो हजुरको चाहिँ तेल अब लगाइदिनु भयो, पानीहरू दिनुभयो। अनि त्यसको अब त्यो त मलाई अहिले सम्झे कस्तो लाग्छ हेर्नु, त्यहाँ पछि त्यसको 2 घन्टापछि त मेरो जिउ त यति फुलको थुङ्गा जस्तो भयो सर। म त यति आनन्द भयो सर मलाई त, जता हेरे त्यतै राम्रो, यता हेरे त्यतै राम्रो देख्छु, अनि बाटो हेरे बाटो राम्रो देख्छु, घर हेरे।
एकदम।
पहिला मलाई एकदम त्यो तनाव हुँदाखेरिमा के मान्छे हेर्न नमिल्ने, यो नेपाल देशमा किन जन्मिएको होला, अमेरिका जन्मियो भए हुन्थ्यो, यो तनाव महिला मात्रै किन, कोही छैन कि भनेर म पहिला धेरै राति रोएको मान्छे, मेरो कोही ईश्वर छैन, कोही छैन, किन मेरो सुन्दैन, मैले कुन पाप गरेँ, अनि मलाई किन यति दुःख भनेर रुने मान्छे, त्यो त मेरो जिउ त हजुर यस्तो फुलको थुङ्गा जस्तो भएर आनन्द ह्याप्पिनेस भयो। जहाँ हेर्छु आनन्दै आनन्द देख्छु। अनि त्यो मेरो यहाँको यो दुखाइ सुकाइ यो सब कहाँ गएछ गएछ। अनि म फुलको थुङ्गा जस्तो आनन्द भएँ। अनि त्यहाँबाट चर्चबाट गएँ। अनि भोलिपल्ट अनि मेरो श्रीमतीलाई मैले फोन गरेँ।
मैले मेरो श्रीमतीलाई फोन गरेँ। अनि त्यो अलिकति मेरो गल्ती भएछ। अहिले यो मैले विशेष गरेर किन भन्दैछु भनेर हाम्रो जति पनि अगुवा पास्टरजीहरू हुनुहुन्छ जसले आज यो च्यानल हेर्दै हुनुहुन्छ, यो च्यानल मार्फत म उहाँहरूलाई पनि के भन्न चाहन्छु भने कतिपय हामीले जानी नजानी पनि भुल हुँदो रहेछ, कतिपय जान्दा मात्रै हुन्छ, कतिपय नजान्दा पनि हुँदो रहेछ। अनि मलाई के त्यो भनिसकेपछि के मलाई भने चाहिँ त्यस्तो भयो भने तँलाई स्वर्गीय आत्माले तँलाई छोको हो, अनि तँ राम्रो भइस्, तँलाई तँ ठिक भइस् र तैँले जसको टाउकोमा हात राखेर प्रार्थना गर्यो त्यो पनि सन्चो हुन्छ भन्ने कुरा मैले सुने।
ए।
अनि मैले भोलिपल्ट मेरो बुढीलाई फेरि फोन गरेँ, हेर बुढी आज त यस्तो यस्तो भयो चर्चमा यस्तो हुँदो रहेछ, परमेश्वर आएपछि त ल अब म सन्चो भएँ, विदेश जान्छु, पैसा कमाउँछु, अरे त्यो ऋणदान सबै तिर्छु, अब म पनि सन्चो भएँ, अब म जसको टाउकोमा हात राखेर प्रार्थना गर्छु त्यो पनि सन्चो हुन्छ भनेर मैले भनेँ। सर हेर्नुहोस्, मैले भने त्यसको बेलुका प्रार्थना गर्दाखेरिमा त मलाई त पुरा फेरि पुरा घर घुमाइगयो,
पहिलाको जस्तै भयो।
पहिलाको जस्तै भयो। फेरि पुनः आनन्द त भयो, शरीर त निको भयो, तर प्रार्थना गरौँ कि अब प्रार्थना त गर्नु पर्यो, तर जसै प्रार्थना गर्यो पुरै घर घुमाउने, पुरै पुरै घर यस्तो घुमाउनु लाग्यो। अनि त्यहाँपछि त्यसको केही समयपछि हजुरको म अब यस्तो अलि लामो छ, म अझै कम गर्छु। त्यहाँपछि हजुरको मलाई के भयो भन्नुहुन्छ भने यसको त्यहाँपछि मैले जब चर्चमा गएको केही दिनमा इन्डियामा नोकरी पाएँ, राम्रो ठाउँमा IT कम्पनीमा को मालिकलाई घुमाउने राम्रो नोकरी पाएँ मैले चर्च गइसकेपछि। अनि मेरो लाइसेन्स पनि पछि बन्यो, लाइसेन्सै थिएन मेरो। अनि त्यहाँपछि हजुरको चाहिँ जागिर पाएँ। अनि जागिर पाउँदाखेरिमा टिफनमा जस्तो इक्जाम्पल यहाँबाट त्यही पर ताल जस्तो भनौँ न यति जति हजुरको अटो चढेर 5 रुपियाँमा जानु पर्थ्यो। अनि मैले खाना टिफन यस्तो हातमा लिएँ अनि यस्तै रोडमा र अब ड्युटी जान्छु भनेर बिहान 9 बजे समथिङ टाइममा अनि म यस्तै उठेँ, सरी ऊबाट हिँडेर यस्तै रोडमा उभिरहेको थिएँ। अनि के भयो भन्नुहुन्छ भने अब ड्युटी जान्छु भनेको यहाँभित्र आवाज आयो। त्यतिखेर परमेश्वर स्पष्ट बोल्नुहुन्छ भन्ने कुरा त्यो दिनबाट अब अहिले पहिला चाहिँ म फँगलेर मर्दाखेरिमा महसुस मात्रै भएको थियो, अनि तर परमेश्वरलाई पाइसकेपछि स्पष्ट आवाज सुनियो, यहाँ के आयो, अब त यहाँ नबस, अब नेपाल जा भनेर परमेश्वर बोल्नुभएको रहेछ यहाँ। अनि मलाई त नेपाल जा नेपाल जा नेपाल जा नेपाल जा भन्दै एक कुरै आवाज आउनु लाग्यो। ड्युटी हिँडिरहेको छु अनि गाडी गएर साफ गर्छु यताउति गर्छु भने ड्युटी हिँडिरहेको छु, नेपाल जा नेपाल जा नेपाल जा पुरै भित्र आइसक्यो। अब के गर्ने? त्यहाँबाट पछि अनि के त होला भने म कन्फ्युज भयो। अनि पास्टर बुवा कहाँ गएँ, अनि मैले भने पास्टर बुवा मलाई त यस्तो यस्तो भइरहेछ हिन्दीमा यस्तो यस्तो हुआ मेरोको भनेर भने। अनि पास्टरजीले के भन्नुभयो भने चाहिँ ठिक छ, तेरो जीवनमा परमेश्वरको के न के योजना होला, अनि चाहिँ त नेपाल जा त्यसो भने भन्नुभयो। अनि त्यहाँपछि अब त्यो के थियो नाना कुरा यताउति कोही कसलाई दिएँ कोहीलाई कोहीलाई दिएँ यताउति गरेँ। त्यतिखेरमा सायद परमेश्वरलाई धन्यवाद हो, मसित गाडी भाडा पागलमै थियो, ठ्याक्क चल भाइ भनेर सुई म नेपाल आएँ। अनि नेपाल आएँ अनि बाइबल साथमा छ, त्यो रोडवे बसमा चढेको छु पढेको छु। अनि तर मलाई नेपाल आउनको खुसी भएन सर। किन खुसी लागेन भन्नुहुन्छ भने चाहिँ मेरो मम्मी एटलिस्ट क्यान्सर पीडित, अब आया श्रीमती पनि बिमारी अवस्था, अब म चङ्गाइ त भएँ तर ऋण दान त जस्तो छ त्यस्तै छ। अब घरमा आज आयो भोलि त साउ आउँछ, अनि त्यो आनन्द चाहिँ छैन।
हो,
अनि शरीर स्वस्थ भयो तर त्यो घरमा आएर समस्या त जे त्यही छ।
समस्या जस्ता तस्तै।
अनि त्यहाँपछि अनि बाइबल पढ्छु, प्रार्थना गरेको छु, बाइबल पढ्छु, प्रार्थना गरेँ, त्यस्तै त्यस्तै घर आएँ। अनि घर बसेँ, भन्छ नि मान्छेले जहाँ रक्सी यो केले आनन्द दिन्छ, सँगी साथीसित भेट भएपछि, तर जो भित्र मान्छेलाई चोट र पिरो हुन्छ नि संसारको कुनै थोकले पनि आनन्द दिँदैन सर। त्यो मलाई त्यस्तो लाग्छ कि। अनि परमेश्वरको प्रेम बाहेक संसारमा अरू कुनै यस्तो थोक यस्तो कोही तत्त्व त्यो के डरस सरस के भन्छ खोइ मलाई थाहा छैन। अनि तर त्यो पनि आज खायो भने भोलि त्यो पनि जान्छ होला। किनकि मलाई जहाँ तक अब पहिला रक्सी खाएको हिसाबले हामी बेलुका एक दिन रक्सी खाएर बौला भए पनि भोलिपल्ट त फेरि टाउको दुख्थ्यो, उल्टा तनावै त हुन्थ्यो। अनि मेरो आफ्नो बुझाइ भनेपछि त्यस्तो परिस्थिति त्यो नसा लाग्दैन। अनि त्यही भएको कर्मसमा म चाहिँ घर आएँ। घर आएपछि अनि म मेरो पहिला के थियो भने चाहिँ म यो नेपालमा गाडी किन चलाइएला र अब नेपालमा गाडी चलाउँदैन भनेर मैले नेपालको लाइसेन्स पनि बनाएको थिइनँ। अनि मैले ड्राइभर राखेको थिएँ, गाडी किनेर ड्राइभरलाई नै दिएको थिएँ। अनि गुरुले पनि चलाउनुहुन्थ्यो, आफूले मन लागेर चलाउँथ्यो, लाइसेन्स देखाउने अब त्यति हुन्थेन। अब परिचय दुध डेरीको गाडी हो चिन्यो भने अब केही त्यस्तो वास्ता पनि हुन्थेन। कहिले म चलाउँथेँ, प्रायः जसो चाहिँ उहाँले नै गुरुले पनि चलाउनुहुन्थ्यो। त्यो भएको कारणले मैले चाहिँ लाइसेन्स मसित बनाएको थिइनँ। अब मलाई परिस्थिति के आइदियो भनेपछि नेपालमा आए त अब त परमेश्वरले नेपाल जा भन्नुभयो, नेपालमा आएँ, यहाँ आएपछि त काम गर्नु पर्यो। मैले जानेको ड्राइभरी काम हो, लाइसेन्स मसित छैन, अब काम कसले दिने? त्यो परिस्थिति मलाई भएपछि म अनि बाइबल पढ्दै प्रार्थना गर्दै बाइबल पढ्दै प्रार्थना गर्दै आएँ। अनि बिहानपल्ट भोलिपल्ट बिहान हाम्रो खजुरा बेथेल चर्च म प्रार्थना अब दाई भाउजूहरू त्यहीँ जाएको भएको कारणले अब म त्यही चर्चमा जानलाई बिहान चाहिँ हिँडेँ। अनि हिँड्दाखेरिमा मेरो घरभन्दा अलि माथि आएँ। अनि मैले प्रायः अक्सर यसरी नै प्रार्थना गर्छु आकाशतिर हेरेर। मैले भने प्रभु म यस्तै नेपाल त आएँ, अब मैले के काम गर्नु, अब मैले जानेको काम त ड्राइभर हो होइन, तर मसित लाइसेन्स छैन, अब लाइसेन्स नभएपछि त गाडीको कोहीले पनि दिँदैन भनेर मैले यसै प्रार्थना गरेँ। अनि परमेश्वर ठ्याक्कै आवाज आउनु बोल्नुभयो फेरि। परमेश्वर के भन्नुभयो भने अटो रिक्सा चला, अटो रिक्सा चलाउनु त तँलाई लाइसेन्स चाहिन्न भनेर फ्याट्ट भन्नुभयो। म फेरि खुसी, यति आनन्द भयो, यस्तो खुसी भयो कि फेरि हुन पनि त्यतिखेरमा अटोले एक दिनमा 4000 5000सम्म कमाउँथ्यो। सुर्खेतमा अटो एकदम कम पक्क आएको अनि एकदम धेरै कमाउने, अटोले एकदम राम्रो मार्जिन, अनि लाइसेन्स पनि नचाहिने, अनि कोही मतलबै थियो होला। अहिले त प्रायः जस्तो बनाए, नत्र अझै पनि कतिपयले बनाउनु भएको छैन, चलाइरहनु भएको छ। अनि अटो चलाउनु त, अटो रिक्सा चलाउनु तँलाई लाइसेन्स चाहिन्न भनेर परमेश्वर बोल्नुभयो। म यति खुसी भएँ सर, एक राउन्ड त ती नाचे जस्तै भएँ, यति खुसी भएँ। तर जहाँ खुसी छ त्यहाँ समस्या पनि छ। अनि त्यसको केही समय उत्तिखेर मलाई के याद आयो भनेपछि त्यो परमेश्वर आवाज सुने, चर्च जाँदै थिएँ। अनि मैले भने म 1 किलो चामल किनेर लगेर जाने पैसा त मसित छैन, अब अटो कहाँबाट लिएर आउने, किन्नुपर्छ होला भन्ने मेरो चाहिँ फेरि उत्तिखेर मनमा ख्याल आयो। अनि चर्च गएँ। अनि खजुरा चर्चमा गएपछि एउटा रातो, एउटा पहेँलो, एउटा निलो, तिनवटा अटो लाइनै लाएर राख्नु भएको रहेछ पास्टर बुवाले। अनि जब मलाई यो दुष्ट आत्माले अट्याक गर्ने, त्यो ढुङ्गा यो दाँतहरू जस्तै ढुङ्गा खाने, माटो खाने, लुगा च्यातेर जब म घरमा समस्या पर्थेँ, अनि त्यहाँको अगुवाजनहरू आएर मलाई प्रार्थना गर्नुहुन्थ्यो। अनि मैले पास्टर बुवालाई चाहिँ चिनेको थिइनँ, तर त्यहाँ एकजना उधिराम चुनारा दाई भन्ने हुनुहुन्थ्यो। अब चुनारा हामी अब उहाँ हाम्रो सन्तान त होइन, तर चुनारा भएको कारणले, दाई भएको कारणले र प्लस उहाँको अगुवा भएको कारणले माया लाग्थ्यो। अनि मैले ठ्याक्कै गएर सर अटो देखेँ। अनि जाँदा बित्तिकै उहाँलाई सोधेँ, दाई यो अटो किन राख्नु भएको भनेर भन्दाखेरिमा उहाँले के भन्नुभयो भनेपछि यो भाडामा दिनलाई हो बाबु, यहाँ कोहीले लग्ने, कोहीले भाडा नदिने, कोहीले पल्टाइदिने, कोहीले के गर्ने भएको कारणले पास्टर बुवाले यहाँ राख्नु भएको छ अनि भनेर किन सोधेको भाइ दाइ मलाई अटो दिलाइदिनु पर्यो भनेको, ल हुन्छ लैजाऊ भनेर दैनिक 800 रुपियाँमा त्यो अटो हजुरको चाहिँ मलाई भाडा दिनमा 800 रुपियाँ उहाँ दिने, अरू जति कमाइ आफ्नो भनेर अटो मलाई दिनुभयो। सर मैले त्यो अटो अब अहिले पनि देख्नु भएको छ मेरो यहाँको गाडी जसरी मर्सिडिज फिएट जस्तो जेगुवार पाए जस्तो लाग्यो कि मलाई त्यो गाडी अटो पाउँदाखेरिमा। आखिरी मैले 9-9 वर्ष विदेशमा तपाईँको टोयोटा क्यामरी गाडी चलाएँ, अमेरिकन GMC गाडी चलाएँ, सबै कुरा चलाएँ, तर त्योभन्दा पनि मलाई त्यो अटो पाउँदा बहुत आनन्द लाग्यो। अब त्यहाँबाट त्यो अटो लिएर आएँ, खोलामा लगेँ, स्याम्पू किने, नुहाइ धुवाइ पुरा त्यो अटोलाई चम्काएँ। अनि त्यहाँ हाम्रो सुर्खेतमा एउटा मङ्गलगढी चोक भन्ने छ, त्यहाँ लगेर राखेँ। त्यहाँबाट पछि अनि एक दिन भयो, 2 दिन भयो, 3 दिन भयो, मेरो अटोमा एकजना मान्छे पनि चढेन। हेर्नुहोस्, कमाइ भएन।
ए कमाइ भएन,
मेरो साथीहरूले 3000, 4000, 5000, 6000 दैनिक कमाएर उत्तिखेर मलाई देखाएको छन्, तर मेरो अटोमा तपाईँको 200-300 पनि नहुने, मान्छे नबस्ने। अब मेरो पहिले जस्तो कस्तो स्वभाव भनेपछि अब त्यो आइज आइज बोलाउ यताउति भन्ने फरक छ, त्यस्तो पनि नाइ, त्यो भएर पनि होला। अब के हो मलाई थाहा छैन, या परमेश्वरको योजना हो मलाई थाहा भएन। अनि मेरो अटोमा मान्छे बसेन। झन् एक दिन भयो, 2 दिन भयो, 3 दिन भयो, 4 दिन भइसक्यो, भाडा बढेको बढे भयो, समस्या त्यस्तै भयो। हेर्नुहोस्, अब आउनु त आएँ, अटो पनि परमेश्वर चला भन्नुभयो, चलाएँ, तर समस्या जिउको त्यो छ।
कमाइ भएन।
अनि जब म त्यो परिस्थितिमा पुग्दाखेरिमा अनि त्यतिखेरमा मसित मोबाइल थियो। अनि मोबाइलमा मैले त्यहाँ 40-50वटा अटो लाग्थ्यो, कोभिडभन्दा पहिलाको कुरा हो, जहाँ एउटा मान्छे बोलेको एउटा नसुन्ने, यस्तो यो चोक जस्तै अटो लाग्ने। तर सर मैले एउटा काम के गरेँ, बाइबल पढ्नु छैन। मैले दायाँ पनि हेरिनँ, बायाँ पनि हेरेन, बाइबल पढेको छु, पढेको छु, बसेको छु, पढेको छु, बसेको छु। अनि चारौँ दिनमा जब 4 दिन भयो, बिहान 9 बजे एकजना व्यक्ति आए।
अनि त्यसको समस्या त्यसको भन्दा के थियो भने जुन मेरो घर थियो जो त्यो घर मैले गाडी किन्ने बेला संस्थामा लोन राखेको थिएँ। अब संस्थाको ऋण तिर्न नसकेपछि मेरो घर चाहिँ लिलामी हुने प्रक्रियामा थियो। लगभग 5-7 लाख रुपियाँ मैले नतिर्न सकेपछि त्यो घर लिलामी हुनेवाला थियो। अनि मैले त्यो घर बेच्न चाहन्थेँ, तर म अब नेपाल पनि नबस्ने, कुनै परिचय यताउति कोहीसित नभएको कारणले गर्दा मेरो घर बिक्री भएको थिएन। अनि चौथो दिनमा एकजना व्यक्ति आयो, अनि त्यो जो भाउजूले मलाई चर्च लगेर विश्वास गराउनु भएको थियो उहाँ भाउजूको फोन आयो। अनि मलाई भन्नुभयो, बाबु मेरो 3.5 धुर जग्गा छ, एकजना व्यक्ति आएर 13 लाख रुपियाँ दिन्छु भन्छ, बेचौँ कि के गरौँ भनेर भन्नुभयो। अनि मैले भने ठिकै हो भाउजू, खोलाको किनारनिर 3 धुर 3.5 धुर भनेको जग्गा धेरै थोरै हो, अनि नत्र हाम्रोतिर आउनुहोस्, यतातिर चाहिँ के भन्छन् जग्गा राम्रो छ, अहिलेभन्दा 7-8 वर्ष पहिलाको कुरा, अब 13 लाख धेरै नै हो, अनि त्यहाँ आउनुहोस्, त्यहाँ आएपछि जग्गा राम्रो हुन्छ, बेच्नु भाउजू, नत्र हेर्नु मैले इन्डियाको जागिर पनि छोडेर आएँ, आजबाट अटो लिएर आएको 4 दिन भइसक्यो, मेरो अटोमा मान्छे पनि बसेनन्, म पनि बहुत समस्या भयो भाउजू, मैले पनि घर बेच्न चाहथेँ, कोही मान्छे पाइनँ, मेरो घर त लिलामी हुन लाग्छ भनेर यस्तै फोनमा कुरा गरेँ। ठिकै छ बाबु, यदि मेरो जग्गा लगेन भने म तिमीलाई त्यो मान्छे पठाइदिउँला भनेर भाउजूले यस्तो गर्नुभयो। ठ्याक्क फोन राखेँ, एकजना व्यक्ति ठ्याक्क मेरो अगाडि आएर अटोभित्र, म अटोभित्रै छु फेरि, 40वटा अटो लागेको छ लाइनमा, अनि मेरो आवाज उसले सुनेछ हेर्नुहोस्।
ए।
अनि त्यसले भन्यो, भाइ तिम्रो घर बेच्ने कहाँ हो भने, अनि त्यहाँ मैले भने दाइ तपाईँलाई कसले भन्यो, म त कन्फ्युज छु, अब 40वटा अटो त्यहाँ मान्छेलाई घुचार्नु पर्ने, बोलाउन जाने परिस्थितिमा म अटोभित्र बात गरेको उसले सुन्यो, म चकित छु। अनि कसले भन्यो तपाईँलाई भनेको, तिमीले फोनमा कुरा गरेको मैले सुनेँ भने। त्यसो भने ठिक छ त, अब मेरो पनि काम केही थिएन, उसलाई अटोमा बसालेँ, अनि सर घर लगेँ, हुने नि मेरो घर अलि नजिकै थियो, अनि घर लगेँ। अनि मैले बुढीलाई 9 बजे थियो, बुढीलाई भात हाल भने मेरो बुढीले खाना राख्यो, अनि म खाना खाएँ, उसले ठ्याक्क गरेर एउटा सिगरेट सल्काएर यस्तो एक राउन्ड ठ्याक्क लगायो, भाइजाम भने, एकदम खरो हुनुहुन्छ कि उहाँ, अनि भाइजाम भन्नुभयो, त्यहाँ लिएर आयौँ, त्यहाँ नम्बर दिनुभयो, ल बेलुका फोन गर्छु है म गएँ भनेर नम्बर छोडेर गइहाल्नुभयो। अनि मैले के सोचेँ भने अब 2-4 हजार 5 हजारको मान्छेले लुगा कपडा किन्दा त होइन एउटा श्रीमती श्रीमानको सरसल्लाह हुन्छ, सोधपुछ हुन्छ भने यो त केही नै जग्गा जस्तो कुरा हो, अनि सायद उसले मन पराएन कि के हो भनेर अनि मैले बेलुका त्यसै सुतेँ। अनि बिहान अटो चलाउन जानुभन्दा लगभग 6 बजीतिर अनि मलाई त्यो मान्छेले फेरि भित्रबाट फोन गरौँ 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 जस्तो मन आयो, भित्रबाट फोन गर फोन गर फोन गर जस्तो मन आयो। अनि मैले त्यो मान्छेलाई फोन गरेँ, मैले भने दाइ हिजो चाहिँ हजुरले मेरो घर हेर्नु भएको थियो अनि मन पार्नुभयो कि नै, के हो कसो हो दाइ भनेको, भाइ घर त मन परेको थियो तर तिम्रो घर चाहिँ अलिक महँगो भने मैले फोनमा 12-13 लाख भनेको उसले सुनेको थियो, अनि 12-13 लाख भनेको सुनेको थियो, अनि सुनेको थियो। अनि त्यहाँपछि अनि मैले नै भाइ 12-13 लाख भनेको त उसले सुनेको थियो। अनि जब 12-13 लाख म भन्दै थिएँ मेरो भित्र टोनिक चेन्ज भइगयो, 12 होइन 20 लाख भन् 20 लाख भन् भनेर आइसक्यो, म फोनमै छु। अनि मैले के भने दाइ म त मेरो घर बेच्दैन क्या हो, अनि नेपालको रेट तपाईँलाई थाहा छैन, यहाँ कति महँगो छ, हामीले यत्रो घर बनायौँ, पैसा खर्च गरेँ, सबै कुरा गऱ्यौँ, 20 लाख नपाए त म बेच्दैन भनेर मेरो श्रीमतीले भन्छ, दाइ म त बेच्दैन क्या हो भनेर यसो गरेर फोन ठ्याक्कै राखिदिएँ। त्यहाँ फेरि उसले ठ्याक्क फोन गर्यो, अनि भाइ हिजो त तिम्रो फोनमा 12-13 लाख भने सुने नि त मैले भन्यो, खोइ दाइ हो अब मेरो श्रीमतीले त्यही भन्छ के गर्नु भने 12 लाख होइन 20 लाख होइन 18 लाख रुपियाँ दिन्छु जामिन पास गर्न भनेर भने। प्रभुले महिमा भएको होस् भने कहाँ तपाईँ 7-8 लाखमा संस्थामा लिलामी हुनेवाला थियो, मैले 10 पाए पनि मलाई दिन्थ्यो, 3 लाख त बेनिफिट छ नि त मलाई, केही गर्नुहुन्थ्यो, तर 18 लाख रुपियाँ नपाएपछि नदिने कुरो भएन। अनि सट्ट गएर घर पास गरिदिएँ। अनि घर पास गरिसकेपछि मैले एउटा घर पास गरेँ, त्यहाँ 2-3 लाख रुपियाँ अरू चान्नी चुन्नी ऋणहरू तिरेँ। अनि त्यहाँबाट फेरि 15 लाख रुपियाँ मैले लिएर एउटा जग्गा किनेँ सर, नजिकै फेरि एउटा घडेरी किनेँ। अनि त्यो घडेरी किनेपछि अब मेरो दिमाग के आयो, परमेश्वर साँचो र सत्य हुनुहुनेछ, अब काम छोड बाबु, अब तैँले ठ्याक्कै गर्नुपर्छ त केही न केही सेवा अथवा बाइबल तालिम गर्नुपर्छ भनेर ठ्याक्कै कन्सेप्ट बनाएको थिएँ। त्यतिखेरमै चाहिँ अमेरिकाबाट एउटा टिम बेथेल चर्च सुर्खेतमा पढाउनलाई बाइबल तालिम 3 महिने बाइबल तालिम पढाउन आउनु कुरा भयो। अनि पास्टर बाले पनि सुरज तिमी बाइबल पढ्नुपर्छ है भन्नुभयो। अनि मैले हुन्छ पास्टर बा भने, म त त्यही खोजिरहेको थिएँ भित्रबाट। अनि त्यो जग्गा किनेँ, त्यो जग्गालाई फेरि पुनः त्यही अर्को संस्थामा दहटी राखेर 5,70,000 रुपियाँ निकालेर मैले एउटा नयाँ अटो किनेँ सर। फेरि नयाँ अटो रिक्सा किनेँ। अनि अटो रिक्सा किनेपछि अनि त्यो अटोलाई के थियो भने पुरानोलाई 800 रुपियाँ र नयाँलाई 1000 रुपियाँ दैनिक जेला दिन्थे। अनि मैले त्यो अटो एउटा ज्वाइँ पर्नेलाई दिएँ। अनि उहाँले दैनिक हजुरको 1000 रुपियाँ कमाएर मेरो घरमा फ्यामिलीलाई दिनुहुन्थ्यो। अनि यता मेरो घर चल्थ्यो। अनि मैले ठ्याक्क अब के गर्नुपर्छ त, बाइबल पढ्नुपर्छ भनेर मैले 3 महिना चाहिँ बेथेल चर्च सुर्खेतमा बाइबल स्कुल पढेँ। अनि त्यहाँ पढिसकेपछि पनि धेरै कुराहरू भयो। अनि त्यहाँ अब सेवकाई के यताउति, अब त्यहाँ चर्चमा पनि सेवकाई गरिरहेको थिएँ, यताउति भएको थियो। अनि त्यसको सिलसिलामा जीवनमा एकदम त्यतिखेर पछि मलाई यस्तो टर्निङ पोइन्ट आयो कि परमेश्वर त साँचो र सत्य हुनुहुँदो रहेछ, म चाहिँ गलत रहेछु भन्ने कुरा मलाई महसुस भयो कि, किनकि परमेश्वरलाई त मैले उहाँ हुनुहुन्छ या हुनुहुन्न जस्तो अब संसारमा पहिले भने जस्तो हुनुहुन्छ अरेमा म विश्वास गर्दैन भन्ने मेरो सोच थियो। जब परमेश्वरले त्यहाँ त नेपाल जा भन्नुभयो अनि म नेपाल आएँ। नेपाल आएपछि म त खास इन्डियामै बस्न चाहन्थेँ, तर परमेश्वरले त्यो अटो रिक्सा मलाई खास कमाइको स्रोतभन्दा पनि मेरो त्यो जमिन जग्गालाई बेचेर त्यो माध्यम चाहिँ बनाइदिनु भएको रहेछ, त्यो व्यक्ति चाहिँ मलाई पठाइदिनु भएको रहेछ कि। अनि त्यो जस्तो मिराकल भयो। त्यहाँपछि पनि मेरो खातामा 15,000 रुपियाँ एकचोटि मिराकल मनी भयो। अनि एकचोटि अरू पनि धेरै अनि घटनाहरू भए। अनि त्यस्तो धेरै उहरूले परमेश्वर साँचो र सत्य हुनुहुँदो रहेछ भन्ने कुरा मैले बुझेँ। अब बुझेको कारणले गर्दाखेरिमा अहिले हामीले क्रिस्चियन ज्योति चर्च नाम दिएर एरिचोकभन्दा तलतिर सुर्खेतमा सेवा गरिरहेछौँ। मेरो पेसागत भन्दा म ड्राइभर हो। अनि यो ठाउँ ठाउँमा हिँड्नुपर्छ। अनि यो हिँड्ने क्रममा पनि मलाई परमेश्वरले अहिले पनि मलाई पछि अस्ति भर्खर पनि केही अहिले अबको 3 वर्ष एकदम डेन्जर छ है भन्ने कुरा दर्शनमा अस्ति देखाउनु भयो परमेश्वरले। म एकदम त्यो उसले पनि प्रार्थना गरिरहेको छु, हजुरहरूले पनि प्रार्थना, अबको 3 वर्ष चाहिँ एकदम ऊ छ भन्ने कुरा अस्ति परमेश्वरले त्यो दर्शनमा देखाउनु भयो। अनि र मलाई परमेश्वरले मलाई भन्नुभएको छ, म तँलाई चढ्नलाई गाडी दिन्छु एउटा भन्नुभएको छ। त्यसको गाडी कलर नाम पनि दिनुभएको छ अब परमेश्वर अहिले। अनि त्यहाँ गर्नुभएको छ। त्यहाँपछि परमेश्वरले भन्नुभयो अनि मेरो वंशावलीमा एउटा श्राप रहेछ पुर्ख्यौली। अनि जसरी हामी दान वरदानका कुराहरू गर्दै क्रममा अनि म प्रार्थना गर्दै गर्दै गर्ने क्रममा अनि परमेश्वरले म तँलाई चाहिँ यो वरदान म तँलाई दिन्छु भन्नुभयो। अनि मैले किन त परमेश्वर भन्दाखेरिमा हजुर पछि बुझ्दै जाँदा हाम्रो वंशावलीमा त्यो कारणले श्राप एउटा बनेको रहेछ। अनि त्यो कुराले गर्दाखेरिमा आज चाहिँ हजुरसित पनि भेट्ने मौका पाइयो। अनि त्यसरी धेरै धेरै धन्यवाद यो समय दिनुभएको लागि पनि। त्यसरी म परमेश्वरलाई पाएको व्यक्ति हो, किन परमेश्वर साँचो र सत्य हुनुहुन्छ। अनि उहाँ आज मैले लिएर आएको छु। उहाँहरू हिजो उहाँ जानुभएको थियो कि के भन्छन् गोर्खा इन्डियाबाट आएर अनि आज माथि यहाँ डाँडामा लगेर गइयो। अनि उहाँसित वार्तालाप पनि मैले उहाँलाई अहिले पनि भन्दै थिएँ कि ईश्वर त यहाँ हुनुहुन्छ, हामी कहाँ कहाँ खोजिरहेछौँ थाहा छैन।
उहाँहरू विश्वासी हुनुहुन्न
होइन, उहाँहरू विश्वासी हुनुहुन्न। इन्डियादेखि उहाँ अयोध्या, अस्ति अयोध्यादेखि उहाँहरू यहाँ आउनुभएको छ, यहाँ आउनुभएको छ।
अयोध्यादेखि है।
यहाँको मान्छे कहाँ जान्छौँ त? हामी अयोध्या जान्छौँ, अन्त अन्त खोज्न जान्छौँ। तर उहाँको मान्छे यहाँको मान्छे के हो अब मलाई थाहा छैन के हो, तर मैले त बुझेको के छ, परमात्मा हामीभित्र हुनुहुन्छ, ईश्वर हामीभित्र हुनुहुन्छ, हामीले चाहिँ बाहिर होइन भित्र खोज्नु पर्दो रहेछ भन्ने चाहिँ मलाई त्यस्तो अहिले लागिरहेछ। र चाहिँ एकदम यो दिनमा परमेश्वरले नेपालमा पनि धेरै अद्भुत काम गर्न चाहनुहुन्छ।
अनि तपाईँको आमाको त्यो क्यान्सरको के भयो त्यो?
मेरो मम्मीको क्यान्सरको यस्तो भयो, मम्मी बिमारी प्रेत हुनुहुन्थ्यो। अनि पहिला पहिला हाम्रो मम्मीले त्यो अलि जाहेर गर्नु भएन, पाइल्स हो पाइल्स हो भन्ने कुरा भयो, त्यो ब्लड बोक्दा प्लस पाइल्स हो पाइल्स हो भन्ने कुरा भयो।
ए
अनि पछि जब धेरै भइसक्यो रहेछ, लास्ट स्टेज भएको छ, चितवन जतासुकै गएर अनि हामीले दबाईहरू यताउति गराउँदा पनि अनि त्यो काहीँ सिप्न लागेपछि हाम्रो मम्मीले पनि परमेश्वरलाई फेरि पूर्ण विश्वास गर्नुभयो। अनि परमेश्वरलाई पाइसकेपछि चितवन हस्पिटलले त झन्डै झन्डै 6 महिनाभित्रै मम्मीको डेथ हुन्छ भन्ने घोषणा गरेको, झन्डै 4 वर्ष मम्मी बाँच्नुभयो पछि।
ए
हजुर, पछि मम्मी 4 वर्षपछि फेरि मम्मी बित्नुभयो।
प्रभुमा जानु।
हजुर, प्रभुमा सुत्नुभयो।
अनि श्रीमतीको सुन समस्या थियो नि?
हजुर, श्रीमतीको त्यो दुखाइ कस्तो हुन्थ्यो भन्नुहुन्छ नि, मेरो घर तल बेसीमा, गाडी लगेर माथि डाँडामा जानुपर्ने, दुधको गाडीमा, दुधको ढुवानीमा गाडी हालेको थिएँ। अनि त्यो दुध बेलुका चाहिँ जब माथि डाँडामा जानुपर्ने क्रममा जब गाडी हिँडाल्ने स्टार्ट गरेर माथि जान्छु भन्ने बेला यता श्रीमती अया भनेर उसलाई लगेर हस्पिटलमा भर्ती गर्नुपर्ने। फेरि धेरै होइन, आधा घन्टा एक घन्टा, एक घन्टापछि फेरि ठिक भएर घर लिएर आइहाल्नु पर्छ। फेरि मेरो माथि जाने जब म जसै गाडी लिएर काममा जान्छु यता त्यस्तो परिस्थिति। अनि त्योमा फेरि कस्तो भने स्वयं मै हुनुपर्ने, किनकि त्यो दुधहरूमा नामहरू केनहरू कुन ठाउँको त्यो दुधहरूको क्यान त्यो ठाउँमा झाऱ्यो भने भोलि त्यहाँको व्यक्तिले त्यो भरेर त्यही हिसाबले राख्थ्यो कि, अनि त्यस्तो गरेर राख्थ्यो। त्यो परिस्थितिमा अनि मैले परमेश्वरलाई पाएको हो। अनि परमेश्वरलाई चाहिँ पाउनु चाहिँ जीवन उद्धार र मुक्ति रहेछ भन्ने कुरा अब अहिले आएर बुझिँदैछ। अनि म यही भन्न चाहन्छु कि परमेश्वर साँचो र सत्य हुनुहुन्छ, तर हामीले साँचो र दिलबाट खोज्नुपर्छ। मैले हिजो अस्ति घरेलु सङ्गतिमा पनि भन्दै थिएँ, यो वचन परमेश्वरले मलाई देखाउनु भयो, एउटा सानो वचन म हजुरहरूलाई यहाँ सेयर गर्न चाहन्छु। परमेश्वरले मलाई त्यो वचनद्वारा एकदमै अहिले चाहिँ ऊ गरिरहनु भएको छ। अनि म त्यो हजुरहरू सामुन्ने एकचोटि यो एउटा वचन म भन्न चाहन्छु। यूहन्नाको 15को यूहन्ना 15को 12, यूहन्नाको 15को 12मा मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरे तिमीहरूले पनि एक अर्कालाई त्यसरी नै प्रेम गर। मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरे तिमीहरूले पनि एक अर्कालाई त्यसरी नै प्रेम गर। आफ्नो मित्रको लागि प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैले सक्दैन। म तिमीहरूलाई जे आज्ञा गर्छु ती तिमीहरूले गर, किनभने ती मेरा मित्र हौ। अनि मैले विशेष गरेर हजुरलाई यो 12लाई जोड दिन खोजेको, मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरे एक अर्कालाई त्यसरी नै प्रेम गर। हालेलुया। आज हाम्रो अगुवा जनहरू जति पनि हाम्रो नेपालमा पास्टरजीहरू जति पनि चाहिँ विश्वासी जनहरू हुनुहुन्छ, म त परमेश्वरको जन भनेपछि त पास्टरजी भनेपछि त एकदम परमेश्वरै जस्तो लाग्ने, यति प्रेम इन्डियाबाट जब आउँदा त्यस्तो हुन्थ्यो। तर आजकल कुनै क्रुसेडमा, कुनै कार्यक्रममा, कुनै योजना बनाउँदाखेरिमा पास्टरजीहरूको त्यो व्यवहारहरू देख्छु अनि मलाई आफै काहीँ कतै लाग्छ साँच्चै नै के परमेश्वरले भन्नुभएको वचन जस्तो प्रेम मैले देख्दैन।
हुन्छ भाइ, तपाईँले गवाई दिनुभयो, तपाईँको यो समयको लागि धेरै धेरै धन्यवाद छ। हुन्छ, जय मसीह।
हुन्छ, धन्यवाद।